नमस्कार अनि गुड इभिनिङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै आजको भिडियो चाहिँ घरैबाट है त। आज चाहिँ हजुरलाई म घरमा एउटा सानो कुरा देखाउन गएँ। निकै दिन भयो मैले भिडियोहरू पनि हाल्न पाएको छैन, किन म अलिकति अस्वस्थ भएको कारणले बाहिर निस्किन सकिरहेको छुइनँ है। अनि हजुरहरूलाई आज म घरैबाट भिडियो देखाउँछु है त। ल, एउटा कुरा तपाईँहरूले कमेन्ट गर्नुहोला अनि यसको नाम भन्नुहोला, अनि तपाईँहरूकोमा छ भने पनि मलाई भन्नुहोला है त, जसकोमा मेरो भिडियो आइपुग्छ। अचम्म चाहिँ के भयो भने चाहिँ मेरो नानी अब अहिले त 15 इयर्सहरू पुग्यो है। ऊ सानो हुँदाखेरि चाहिँ 2-3 वर्ष हुँदाखेरि चाहिँ उसले एउटा क्याक्टस सानो ल्याएर चाहिँ रोपेको थियो है। मेरो माइली दिदीको घरमा चाहिँ छोराको नर्सरी थियो, अनि त्यहाँ हामी दसैँमा टिका लाउनु जाँदा चाहिँ उसलाई मन परेर त्यसै सानो नानीले चाहिँ एउटा सानो क्याक्टस लिएर आएको थियो। त्यो क्याक्टस चाहिँ हामीले हुँदैन पनि होला भन्यौँ, र पनि उसले रोप्ने इच्छा गरे। अब सानो नानीको इच्छालाई हामीले है जबरजस्ती गर्न सकेनौँ। अनि मैले ल्याएर त्यसै बालुवामा गाडिदिएँ, अनि उसले नै पानी हाल्नु थाल्यो त्यो सानो नानीले नै है। त्यो क्याक्टसलाई हाल्दा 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 त आज त्यो 15 वर्ष, मतलब नानी 15 वर्ष पुग्यो भने चाहिँ 3 वर्ष, 12-13 वर्षमा चाहिँ त्यो क्याक्टस यस्तो भयो। हेर्नुहोस् ल, देखाउँछु। त्यो क्याक्टस चाहिँ यस्तो भयो, एकदमै दामी मिकी माउस जस्तो, हेर्नु नि यहाँनिर। अन्त के भयो भन्दाखेरि चाहिँ यो क्याक्टस चाहिँ जहिले पनि हामी सिलगढीमा है, विन्टरमा त हामी सिलगढीमा बस्छौँ, अन्त यहाँ बस्दैनौँ, यहाँ घरमा अन्त मर्छ भनेर उसले आफै यसलाई चाहिँ सुरक्षित जग्गामा राखेर जान्छ नि त है। यहाँनिर पानीहरू पस्यो भने फेरि जहिलेसुकै पानी दिनु हुँदैन भनेर उसले यसलाई पुरा जोगाउने कोसिस गर्छ नि त। यस्तो दामी भएर आएको छ। अन्त त्यसैमा चाहिँ के भयो भन्दा चाहिँ आज अचम्मको फुल फुलेछ, हेर्नुहोस् न यहाँ यो क्याक्टस यसरी फुल्दो रहेछ है। हेर्नुहोस् है, तपाईँहरूकोतिर नि फुलेको छ कि छैन? यहाँ हेर्नुहोस् है, यसरी फुलेछ होइन। अन्त अचम्म लाग्यो हामीलाई, हामी सबैजना खुसी भयौँ नानीले रोपेर स्याहारेर है। अब फुल्दैन भनेको थियौँ, भरे त यसरी मजाले फुल्दो रहेछ। यो त सानो फुलेको छ। अन्त हामी छक्कै पऱ्यौँ, 12 वर्षमा चाहिँ यसरी क्याक्टस फुल्दो रहेछ है। लु हेर्नुहोस्, आज अचम्मको भिडियो हजुरहरूलाई सेयर गरेँ। अब यो पात मर्ला जस्तो भएको छ, तर पनि यहाँनिर फुलेको छ, हेर्नुहोस् ल। अन्त अझै अर्को पनि छ मेरोमा, म तपाईँहरूलाई देखाउँछु। भन्नुपर्दा चाहिँ म बेसी प्लान्टहरू नै रोप्छु। यहाँ हेर्नुहोस् है, मैले प्लान्टहरू, मेरो प्लान्टहरू यहाँ यस्तो छ है, यी जसो मेरो प्लान्टै छ है, हुँदैछ कोही है, कोही फुल्दैछ। यी प्लान्टहरू नै बेसी रोपेको छु, किनकि यसलाई चाहिँ पानी पनि कम्ती चाहिन्छ नि त, स्याहार पनि कम्तीले हुन्छ भनेर चाहिँ यहाँनिर यसरी प्लान्टहरू नै धेरै रोपेको छु है। यो चाहिँ मैले किनेर ल्याएको 250मा। यसको फेरि त्यो नर्सरीमा राख्दाखेरि चाहिँ राम्रो देखिन्छ कि, यहाँ घरमा ल्याएपछि चाहिँ दबाई पानी के मिल्दैन, यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, यी एलोभेरा पनि फुलेको छ है। यहाँनिर यी म यसरी नै प्लान्टहरू नै कलेक्सन गरेको छु, थुप्रो छ। अन्त यो चाहिँ यहाँ हेर्नुहोस् है, यो भिडियो चाहिँ वन्दनाले हेऱ्यो भने पनि याद हुन्छ होला। वन्दना चाहिँ अहिले नेपालमा छ है। यो चाहिँ वन्दनाले ल्याएर रोपेको। अब यो चाहिँ 25-26 वर्षमा फुल्यो, यसरी फुल्दो रहेछ। यहाँ हेर्नुहोस्, यो पनि फुल्दो रहेछ। यो चाहिँ मेरो सासु आमाको भदैनी जो यहाँ पढ्नु बसेको थिइन् है, वन्दना बहिनी, उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ। अनि त्यति बेला चाहिँ उसले स्कुलमा कहाँ देखेर चाहिँ ल्याएर गाडेको थियो अरे। म बिहाबाट आएपछि चाहिँ मैले यसलाई स्याहार समार गरेँ है। अहिले चाहिँ यो चाहिँ अब 25 वर्षभन्दा पनि बेसी भयो, हेर्नुहोस् है, फुल्न आँट्यो। 25 वर्षमा पनि क्याक्टस फुल्दो रहेछ, एउटा अचम्मको कुरा। अन्त यो चाहिँ तपाईँहरूलाई मैले देखाएको नि, देखाउनै मन लाग्यो। यदि तपाईँहरू कसैकोमा छ भने चाहिँ यसलाई नफ्याँक्नु होला, किनभने यसलाई राख्नु होला। यो चाहिँ यसरी फुल्दो रहेछ समय आएपछि है। अन्त आज चाहिँ प्लान्टहरू नै देखाएँ ल म तपाईँहरूलाई। यहीँ मेरो धतुरोको फुल। अन्त तपाईँहरूलाई मेरो सानो किचन गार्डन पनि देखाइदिउँ न। मेरो दुईवटा घरको बिचमा चाहिँ यस्तो सानो किचन गार्डन छ है। यहाँ मकैहरू लह लह छ, ऊ काँक्राहरू बोटमा चढ्दैछ, यहाँ सिमीहरू पनि लह लह है, यस्तो छ है त साथीहरू। अन्त आज चाहिँ मलाई तपाईँहरूलाई यो प्लान्टै देखाउनको लागि भिडियो गर्नु मन लाग्यो है। 25 वर्षमा कोही 12 वर्षमा पनि क्याक्टस फुल्नु चाहिँ फुल्दो रहेछ है। र तपाईँहरूकोमा पनि छ भने नफ्याँक्नु होला, एक दिन फुल्ने रहेछ। फुल्दाखेरि एकदमै खुसी लाग्छ, आनन्द आउँछ है। र आजको भिडियो यति नै। तपाईँहरूलाई मैले जस्ट प्लान्ट र क्याक्टस दिएको, क्याक्टस फुलेर नै मैले भिडियो बनाएको, किनभने यो मेमोरीमा बसिरहेको हुन्छ नि त। यसरी कुनै पनि कुराको भिडियो बनाएर राख्यो भने चाहिँ तपाईँहरूलाई देखाउनु मात्र नभएर मेमोरीमा बस्छ, आफूलाई पनि हेर्नु मन लाग्छ है कोही बेला खोलेर। त्यही कारण चाहिँ भिडियो सेयर गरेँ है त। आशा छ तपाईँहरू सबैले मन पराउनुहुन्छ भन्ने। र बाई बाई, नेक्स्ट भिडियोमा फेरि सबैसँग नै मिल्नेछु है त।